कार्यक्रम Proud to be a Teacher अर्थात् टिचर्स फर स्टुडेन्ट भन्ने युट्युब च्यानलमा हामी आज पनि नियमित कार्यक्रमलाई लिएर यहाँ उपस्थित भइसकेका छौँ। यहाँहरूको माया, प्रेम र सद्भावले हामीले यसलाई निरन्तरता दिने जमर्को गरेका छौँ र मैले यो कार्यक्रमको अघिल्लो अतिथिका रूपमा श्री सञ्जीवनी कलेज धुलीखेलका वरिष्ठ शिक्षक साथी, सञ्जीवनी मावि धुलीखेलका वरिष्ठ शिक्षक साथी श्री नेत्रबहादुर बस्नेतजीलाई यस कार्यक्रमको अतिथि बनाएर कार्यक्रमलाई प्रस्तुत गरेको थिएँ। र यही सिलसिलामा आज एउटा आफ्नो सिङ्गो जीवन शिक्षण पेसामा खर्च गरेर अगाडि बढिरहनुभएका एकजना वरिष्ठ शिक्षक साथीलाई मैले कार्यक्रममा प्रमुख अतिथिका रूपमा निम्त्याएको छु। पाँचखाल नगरपालिका अन्तर्गत यस काभ्रे जिल्लाकै गौरवशाली स्कुल खरेलथोकमा अवस्थित श्री भगवती माध्यमिक विद्यालयका आदरणीय प्रिन्सिपल सर श्री शिवराज नराल सरलाई मैले आजको यस Proud to be a Teacher YouTube channel कार्यक्रममा वरिष्ठ शिक्षकको हैसियतले र प्रधानाध्यापकका रूपमा समेत रहनुभएको हुनाले उहाँलाई अतिथिका रूपमा कार्यक्रममा मैले निम्त्याएको छु। म कृपया शिव सरलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, नमस्कार।
सर, आराम सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ हजुर। सन्चै छ।
दिनहरू कसरी बित्दैछन्?
दिनहरू यसै अब शिक्षण पेसामा लागिरहेछ अनि लामो समय भयो अनि यसै बालबालिकाहरूसँग रमाउने, विद्यालयको वातावरणमा रमाउने।
ठिक छ सर, हजुरको अलिकति परिचयको बारेमा कुरा गरौँ।
मेरो चाहिँ बुबा जागेश्वर नराल र आमा टङ्कलक्ष्मी नरालको घरबाट विसं 2018 साल श्रावण 4 गते काभ्रेपलाञ्चोक जिल्लाको कोशीदेखा भन्ने ठाउँमा भएको थियो।
हजुर।
अनि
सर, हजुरको बाल्यकाल चाहिँ त्यहीँ बित्यो?
मेरो बाल्यकाल चाहिँ यहीँ पहाडमा गाउँमा बित्यो।
कोशीदेखामै उकाली गर्दै बित्यो।
कोशीदेखामै
हजुरले अलिकति थोरै शैक्षिक योग्यताको कुरा गरौँ न अलिकति।
मैले चाहिँ मेरो शैक्षिक योग्यता चाहिँ अलि लामो समय रहेको छ। मैले चाहिँ 54 सालमा एक वर्ष बिएड गरेँ अनि गएर 67 आएर एमए गरेँ। भन्नुपर्दा मेरो एमए बिएड।
एमए बिएड। हजुर, एसएलसी चाहिँ कुन स्कुलबाट, कति
मेरो एसएलसी पनि यसै श्री भगवती माध्यमिक विद्यालय खरेलथोकबाट विसं 2037 सालमा गरेको।
हजुर। ठिक छ, अलिकति हजुरको शिक्षण पेसामा अनुभव बारेमा थोरै कुरा बताइदिनु।
शिक्षण पेसाको अनुभव भन्नुपर्दा चाहिँ म विसं 2038 साल चैत्र 24 गते चाहिँ श्रीराम माध्यमिक विद्यालय कोशीदेखा, हाल श्रीराम माध्यमिक विद्यालय, तत्कालीन श्रीराम माध्यमिक विद्यालय कोशीदेखामा प्राथमिक शिक्षकको रूपमा अस्थायी नियुक्ति लिएको थिएँ।
कोशीदेखामा। अनि त्यसपछि हजुर सिधै भगवती मावि आउनुभयो कि?
अनि मैले त्यहाँबाट त्यहाँ विद्यालयमा शिक्षण गर्दै रहेँ। अनि त्यस्तै यो प्राथमिक प्रमाणपत्र तह, अनि त्यसै गरेर चाहिँ स्नातक तह अनि उत्तीर्ण गरेर अनि मैले अनि एक वर्ष बिए पनि 54 सालमा गरेर अनि करिब 14 वर्ष 3 महिना चाहिँ त्यहाँ शिक्षण गरिसकेपछि अनि म यहाँ चाहिँ मावि दरबन्दी खाली भएको हुनाले अनि भगवती मावि खरेलथोकमा सरुवा भएर आएँ।
सरुवा भएर हजुर यहाँ आइसकेपछि अनि फेरि पछि त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा एमएसम्मको
अनि पछाडि मैले चाहिँ यहाँ आइसकेपछि अनि मैले चाहिँ पढाइमा करिब करिब विश्राम लिइसकेको थिएँ। अनि हामीले फेरि +2 चलाउने जमर्को गऱ्यौँ 61-62 सालमा। त्यो बेलामा पनि आफ्नो शैक्षिक योग्यता पनि पुगेन अनि पढ्नुपर्छ भन्ने जस्तो लाग्यो। र अनि आफूभन्दा कम उमेरका मान्छेहरू पनि अनि
गनाउँदै पढ्दै डिग्री गर्दै आउन थालिसकेपछि
आफूलाई अलि असहज भयो। त्यो कारणले मैले अनि 67 सालमा चाहिँ डिग्री गरेँ।
ठिक छ, अब अलिकति हजुरको यो शिक्षण पेसामा प्रवेश गर्दै गर्दाको बेलाको अलिकति स्मरण गरौँ। हजुर कसरी शिक्षण पेसामा प्रवेश गर्नुभयो होला र यदि यो पेसामा प्रवेश गरेर सफलता प्राप्त गर्न नसक्नु भएको भए अथवा अर्कै कुनै पेसा रोज्नु परेको भए चाहिँ हजुर अहिले कुन पेसामा हुनुहुन्थ्यो होला?
मैले रोजेको मूल पेसा त यही नै हो। शिक्षण पेसामा नै म रहन्छु, रमाउँछु भन्ने सोच थियो। अनि तर मलाई यसको विकल्पमा चाहिँ कता कता त्यति बेला मनमा चाहिँ म लोकसेवापट्टि पनि आकर्षित थिएँ। मैले एकपल्ट त्यो खरिदारको परीक्षा दिएको पनि थिएँ। अनि यही क्रममा चाहिँ अनि पछि म यता नियुक्ति भएँ। नियुक्ति भएपछि अनि मलाई यतै रस बस्यो। सायद म यता शिक्षण पेसामा नलागेको म त कि त व्यापारी हुन्थेँ कि अथवा लोकसेवा निजामततर्फ मन लाग्थ्यो।
कि चाहिँ व्यापारी हुन्थ्यो, कि चाहिँ लोकसेवामा गएर निजामतीको एउटा चाहिँ वरिष्ठ त्यताबाट कर्मचारी बनेर राष्ट्र सेवक बन्नुहुन्थ्यो होला ठिक छ सर, हजुरले अब शिक्षण पेसा नै रोजेर पनि एउटा सफल शिक्षकका रूपमा आफ्नो सिङ्गो जीवन यहाँ खर्च गरिसक्नु भएको छ।
गर्ने जस्तो लाग्छ।
लामो समय शिक्षण पेसामा संलग्न हुँदै विभिन्न उतार चढाव आरोह अवरोह पार गर्दै भगवती माविको लामो समयसम्म प्रधानाध्यापकको जिम्मेवारी पनि हजुरले सम्हालिरहनु भएको छ। यस्तो अवस्थामा विद्यार्थीहरूलाई एउटा गुणस्तरीय शिक्षा मेन्टेन गर्न कसो गर्दा उपयुक्त होला भन्ने लाग्छ हजुरलाई? अलिकति केही कुरा राखिदिनुहुन्छ कि?
विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि सम्पूर्ण शिक्षकहरू हरेक विषयमा तालिम प्राप्त हुनुपर्छ। अनि प्रयोगात्मक विषयहरू हुनुपर्छ, प्रयोगात्मक कक्षाहरू हुनुपर्छ। अनि विज्ञान र प्रविधिको यो जमाना आएको छ। अनि बच्चाहरूलाई पुरानो शैलीले शिक्षण गर्दा बच्चाहरूलाई निरस हुन्छ। शिक्षकभन्दा बच्चाहरूको दिमाग चाहिँ बढी सृजनशील हुन्छ।
हो, सृजनशील छ,
अनि विद्यार्थी केन्द्रित विधि अप्नाएर अनि विद्यार्थीहरूलाई नै सिरोपर गरेर उनीहरूलाई नै उनीहरूकै बिचमा उनीहरूबाट नै आफू रमेर उनीहरूबाट केही कुरा लिएर तिनीहरूको मन विज्ञान बुझेर नै शिक्षण गर्यो भने बच्चाहरूलाई राम्रो अनि सरकारले राखेको उद्देश्यमा लक्ष्यमा नै पुग्न सजिलो हुने हुन्छ।
पुग्न सकिन्छ भन्ने हजुरलाई विश्वास लाग्छ।
एकदम।
सर ठिक छ। अब अहिले यो वर्ष यो 2077 सालको शैक्षिक वर्ष करिब करिब आधा यत्तिकै खर्च भयो, सिद्धियो। अघिल्लो वर्षको चैतदेखि नै हामी करिब करिब भर्खरै विद्यालयमा यसो उपस्थित हुने जस्तो जमर्को गर्दैछौँ र यो कोभिड-19 पछि संसारमा एउटा चाहिँ युग परिवर्तन हुन्छ, यसले कायापलट ल्याउँछ भन्ने व्याख्या पनि आइरहेको छ। हजुरलाई के लाग्छ, यो परम्परागत शिक्षा प्रणालीमा अब ठुलो असर पर्ला अथवा धक्का लाग्ला अथवा नयाँ आधुनिक शिक्षा प्रणालीले परम्परागत शिक्षा प्रणालीलाई चाहिँ विस्थापित गरिदिएला, के लाग्छ यो कोभिड-19 पछि?
कोभिड-19 पछि यो परम्परागत शिक्षण प्रणाली वा शिक्षा पद्धति वा शिक्षण सिकाइ भन्दा अहिले यो कोरोना रोगभन्दा पछाडि कोरोना लागेको अवस्थामा जब नेपाल सरकारले विद्यालय नखोलेको अवस्थामा पनि बच्चाहरूलाई वैकल्पिक उपायबाट शिक्षा दिने भनेर चाहिँ जो टेलिभिजनबाट रेडियोबाट यस्तो शिक्षा दिइरहेको छ, त्यहाँबाट बच्चाहरू पनि एकदम उनीहरू आफू आफ्नो पढाइको महत्त्व बुझेर अनि त्यसमा लागि परेर अनि समय निश्चित गरेर पढिरहेका छन्। त्यस्तै अनि सञ्चार माध्यमबाट सिक्दाखेरि त अनि त्यो सिकाइले त अभिभावक पनि प्रभावित भए, विद्यार्थी झन् प्रभावित भए। अनि बच्चाहरू चाहिँ अनि मोबाइलमा अथवा कम्प्युटरमा बढी रमाउने भए, उनीहरू आफैले खेल्न पाउने भए, उनीहरूको दिमाग चाहिँ सृजनशील हुनुभयो।
बढी रमाउन थाले, बढी खेल्न थाले। हो,
अनि त्यो कारणबाट चाहिँ बच्चाहरूलाई पुरानो शिक्षा त्यो कथात्मक शैलीले अथवा पुरानो त्यो इतिहास पढाए जस्तो गरेर पढाउने अनि त्योबाट चाहिँ विद्यार्थीहरू त्यस्तो कक्षामा रुचिकर पनि राख्दैनन्, रुचि हुँदैनन्, राम्रो मान्दैनन्।
परम्परागत शिक्षा प्रणालीले चाहिँ हो
अनि शिक्षकलाई पनि गाह्रो पर्ने हुन्छ। अब शिक्षक बन्नु भनेको त आजको दुनियाँमा विज्ञान र प्रविधिको चमत्कारिक दुनियाँमा चाहिँ आफूलाई पनि एकाकार गर्न सक्नु अनि शैक्षिक किताबको साथै आफ्ना शिक्षकमा पर्ने सबै गुणहरू र नागरिकमा पर्ने गुणहरू सबै गुणहरू चाहिँ शिक्षकमा आफूलाई आफूमा केन्द्रित राख्न सक्यो भनेदेखि चाहिँ शिक्षकमा फिट हुन सक्छ।
हो फिट हुन सक्छ, अन्यथा चाहिँ
नत्र विद्यार्थीको भविष्यमा खेलबाड गरे जस्तो अथवा जागिर खान मात्रै गए जस्तो अथवा त्यो निकम्मा अथवा बेइलमी अथवा कुनै सिप नभएको यो त कस्तो भने अदक्ष कामदार जस्तो, अदक्ष कामदार जस्तो मात्रै हुन्छ।
अदक्ष कामदार जस्तो मात्रै हुने स्थिति सिर्जना भइसकेको छ।
यसबाट खासै कुनै लक्ष्य प्राप्ति हुँदैन। त्यसैले पुरानो शिक्षण प्रणाली शिक्षण विधिलाई क्रमशः यो कोरोना पछिको नयाँ तरिकाले क्रमशः विद्यार्थीहरूमा नयाँ सोच, नयाँ उमङ्ग, शिक्षकमा नै नयाँ नयाँ कुराहरू प्रस्तुत गर्ने, विद्यार्थीको ध्यान आकर्षण गर्ने र आफ्ना मनका कुराहरू अथवा आफ्ना विषयवस्तुका लक्ष्यमा पुर्याउनलाई चाहिँ त्यति कुराहरू चाहिँ विद्यार्थीको मस्तिष्कमा रोप्न शिक्षण सिफारिस भइसकेको छ।
नयाँ उमङ्ग भइसक्नुपर्छ र प्रविधिको प्रयोग गरेर कक्षा कोठामा जान आवश्यक छ भन्ने यसलाई लाग्छ।
प्रविधि प्रयोग गरेर एकदम। हजुर हजुर।
सर अब खुसी लाग्यो, निकै महत्त्वपूर्ण कुराहरू गऱ्यौँ हामीले। हजुरले अब सिङ्गो जिन्दगी यसमा खर्च गर्नुभयो, यसमा के लाग्छ, यो अलिकति शिक्षक भएर आफूले गर्न नसकेको जस्तो लागेको कुनै त्यस्तो एउटा केही काम छ?
शिक्षणको क्रममा मेरो त करिब करिब झन्डै 39 वर्ष पुग्दैछ।
हजुर, हो,
उता 14 वर्ष 3 महिना राम निमावि, अहिले राम मावि कोशी लेखामा पढाएँ भने र यहाँ भगवती माविमा आयो भने करिब करिब 25 वर्ष नागिसक्यो।
धेरै वर्ष, 25 वर्ष भइ नै सक्यो।
करिब करिब 10-11 वर्ष चाहिँ यही विद्यालयमा मलाई प्रधान अध्यापकको जिम्मेवारी दिएको छ।
हो हो
अनि सबै कुरा मान्छेलाई सबै कुराले सन्तोष हुन सक्दैन। जति काम गर्ने त्यो काम अधुरै रहन्छ, तर आफूले गर्न सकेका कामहरू पनि धेरै छन्। तर मलाई के लाग्छ भने राम्रो राम्रो काम धेरै गर्न सक्यो भने नराम्रो काम चाहिँ गरिनँ। अनि विद्यार्थीको बारेमा आफू चिन्तित रहिरहेँ, शिक्षक अभिभावकको सम्बन्ध राम्रो गरेँ, शिक्षक विद्यार्थीको सम्बन्ध राम्रो गरेँ, अनि बच्चाहरूलाई आफूले भ्याएसम्म साथीहरूलाई समन्वय गरेर कक्षा खाली नराखेर आफ्नो विद्यालयमा भएको सही सामग्री, स्रोत सामग्रीलाई याद गरेर नभए थप व्यवस्थापन गरेर शिक्षणमा चाहिँ सहयोग पुर्याउँदै आएको छु।
हो,
अब सबै कुरा त सम्पन्न त हुन सक्दैन, पहाडको विद्यालय हो, अनि सबै शिक्षकहरू पनि सबै तालिम प्राप्त हुँदैन।
सबै सम्पन्न हो,
जस्तै म आफै नै कम्प्युटरमा अध्यक्ष छु होइन, किनभने म त अलि अगाडि जमानाको मान्छे भएँ, अब सिक्ने पनि उमेर पनि छैन, सिक्नलाई उमेरले रोक्दैन,
पुरानो समय हो, छैन, रोक्दैन त, तैपनि अब केही प्राविधिक समस्याहरू छन् त्यसमा।
39 वर्षीय शिक्षण सेवाको अवधिमा अब मलाई खासै सिक्ने जरुरत पनि छैन।
सर, धेरै खुसी लाग्यो आज हामीले गर्दै गरेको यस proud to be a teacher, अब शिक्षक हुनुको गर्व भन्ने यो कार्यक्रममा यहाँले एउटा गौरवपूर्ण र एउटा गौरवान्वित शब्दहरूसहित कार्यक्रममा निकै निकै मिठा शब्दहरू राखिदिनु भयो। यसै पनि हामीलाई खुसी लागेको छ। यहाँलाई मैले केही कुरा सोध्न बिर्सिएको र यो कुरा मैले भन्न पाए हुन्थ्यो भन्ने लागेको त्यस्तो केही छ भने अलिकति कृपया राखिदिनु।
यहाँलाई धन्यवाद। मलाई शिक्षण पेसा पहिलेदेखि मनपर्ने हो। अनि जुन विद्यालयबाट मैले एसएलसी उत्तीर्ण गरेँ अनि त्यही विद्यालयमा मैले फेरि माध्यमिक शिक्षकको रूपमा करिब 14-15 वर्ष शिक्षण गरेर फेरि त्यही विद्यालयमा जो मेरो यो चाहिँ अब खरल्थो, तत्कालीन खरल्थो गाविसमा पर्छ, घर त मेरो कोसेली गाविस पऱ्यो। फेरि यहीँकै अभिभावकहरूले, यहीँकै विद्यालय व्यवस्थापन समितिका मानिसहरूले फेरि मलाई 2067 साल जेठ 17 गते अनि टिचरहरू र व्यवस्थापन समिति समिति बैठकबाट फेरि प्रधानाध्यापक बन्नुपर्छ भनेर उहाँहरूले जो जिम्मेवारी दिनुभयो, म खुसी छु, म आभारी छु, म खरल्थोप्रति ऋणी छु।
जिम्मेवारी पनि प्राप्त भयो।
एक हिसाबले म आफूले एसएलसी गरेको विद्यालयबाट फेरि त्यहीँ नै सबै कामको जिम्मेवारी, प्रशासनिक कामको जिम्मेवारी, सबै
लिँदै पुरा गर्दै
त्यो जिम्मेवारी पुरा गर्दै आजसम्म जो आएको छु म चाहिँ सन्तुष्ट नै छु, खुसी लागेको छ। अनि मैले आफूले लिनुभन्दा नि विद्यालयलाई केही दिनु नै पर्छ जस्तो लाग्छ। यो मेरो जीवनको आधा उमेर यसै
सिंह उमेर, आधा उमेर जम्मै जोस जाँगर जवानी सबै खर्च गर्छ यहीँबाट।
मलाई पनि यहाँ आएर हजुरले सोध्नुभयो होइन, विद्यालयको बारेमा, आफ्नो जीवनी बारेमा, बाल्यकाल बारेमा सोध्नुभयो, यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद सर, नमस्कार। यहाँहरूले यो च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूको माया प्रेम सद्भावको सधैँ अपेक्षा गर्दै आजको यस महत्त्वपूर्ण समयमा विद्यालयका विशेष कामहरूलाई समेत केही समय थाती राखेर कार्यक्रममा आइदिनु भएकोमा शिव सरलाई पुनः एकपटक धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ।
हस्, धन्यवाद सर।